ओ my God, कस्तो राम्रो लाग्यो मलाई त भित्रैदेखि। मलाई त लाल सलाम। मुक्त नेपाल बनाएको होइन। यस्तै हो भने सरकार त अब 84मा त म पो चलाउँछु, राई सरकारले पो चलाउँछ 84। देउवा सेन्टिफ्लाट हुन्छ, प्रचण्ड सेन्टिफ्लाट हुन्छ, यता माकुनेले माधव कुमार नेपालले वडा अध्यक्ष जित्दैन, केपी ओली पनि एउटा दुईटा किडनी खराब भएको ठेगान छैन। राई सरकार हुन्छ 84मा, कसैले आश नगरे।
यसपटक फेरि हामीले 7 बुँदे सहमति गरी सहकार्यको थालनी गरेका छौँ। नेकपा एमाले र नेपाली।
नमस्कार साथीहरू, आज भने म यो राई सरकारको स्टुडियोमा मिस्टर हेमराज थापाले लिएर आएको छु। भनौँ उहाँले अब अहिलेको सरकारले के भन्नुहुन्छ, हेमराजजीलाई म सोध्न चाहन्छु। हेमराजजी, तपाईँ अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारलाई के भन्न चाहनुहुन्छ? 7 बुँदे सहमति गर्दै गठबन्धन गराएर छ, भन्नुहोस् त के भन्न चाहनुहुन्छ?
यो एमाले र काङ्ग्रेसको गठबन्धन भनेको भ्रष्टाचारका फाइल लुकाउने, भ्रष्टाचारीलाई चोख्याउने, अदालतबाट चोख्याउने, प्रहरीको अनुसन्धानबाट चोख्याउनका निम्ति हो भनेका थिए।
ओहो छ्या। अनि हेमराजजी, म तपाईँलाई एउटा फेरि कुरा सोध्न चाहन्छु। सरकारमा छन् जुन अहिले यत्रो ठुलो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको साथमा को को हुनुहुन्छ त मन्त्रीहरू? कसरी चाहिँ अब उहाँको साथमा को को हुनुहुन्छ त अहिले मन्त्री, तपाईँलाई थाहा छ? भनिदिनुहोस् एकपल्ट, त्यो पनि हामी सुन्छौँ नि त। ए त्यो कहाँ नसुनी हुन्छ, सुन्नुपर्छ नि त, को को हुनुहुन्छ मन्त्री भने त होइन र, सुन।
प्रधानमन्त्रीका व्यापारिक पार्टनरहरू बिजुली चोरहरू छन्, करछली गर्नेहरू छन्, भन्सार छली गर्नेहरू छन्, सुन तस्करहरू छन् उनका पार्टनरहरू, ठेकेदारहरू उनका पार्टनरहरू।
ओहो छ्या, त्यस्ता ठेकदार के भन्छ त्यस्ता मान्छेहरू पो छन्। ल बर्बाद भो बर्बाद। मलाई त थाहा थिएन यस्तो कुरा। भ्रष्टाचार चाहिँ सुरु कहाँबाट गरे त, कसरी गरे त भनिदिनुहोस्। त्यो पनि भ्रष्टाचार भ्रष्टाचार भन्नुहुन्छ, कसरी भ्रष्टाचार गरे त?
पहिलो सुरुवात कहाँबाट गरे भने बिजुलीको पैसा नतिर्नेहरूको उद्योगमा बिजुली जोड्नुहोस् भनेर उनीहरूले सुरुवात गरेका
ओहो, त्यसो पो गरेछन्। लु बन्द, त्यसो त गर्नै नहुने कुरा गरेछन् त यार। अनि हेमराजजी, म तपाईँलाई एउटा फेरि कुरा सोध्न चाहन्छु। पुत्ला चाहिँ अनि बालेनको जलायो भनेर सुन्थेँ काठमाडौँमा, खास कसको चाहिँ जलाउनु पर्ने रहेछ पुत्ला, त्यो पनि भनिदिनु न।
छन्। जलाउनु पर्ने गिरिबन्धुको जग्गा खानेको थियो, पुत्ला बिजुली चोरको जलाउनु पर्ने
हो हो
थियो, पुत्ला भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेको जलाउनु पर्ने,
दाजु पनि
पुत्ला टिकापुरको जग्गा खानेको जलाउनु पर्ने, पुत्ला सुनकाण्ड मचाउनेको जलाउनु।
हो हो हो
प्रचण्ड सरकारले कुलमान घिसिङलाई निर्देशन दिएर बिजुलीको बिल नतिर्दासम्म यिनीहरूको उद्योगमा लाइन नजोड्नु होला भनेको थियो।
हो हो हो, सही गरेछन्। प्रचण्ड जतिको सक्दो रहन्छ है कि कसो? प्रचण्डले गरेकै जसो लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई के लाग्छ है? तपाईँहरूको मनमा लागेको कुरा भन्नुहोस्, मनमा नराख्नुहोस् है, मनमा लागेको कुरा चाहिँ भन्नुहोस्। म त भनिदिन्छु अब हाम्रो नेपालमा गणतन्त्र आयो भन्छन् क्या, कस्तो खाले गणतन्त्र हो, कसले ल्याएको गणतन्त्र भनेर चाहिँ यता हाम्रा के भन्छ उता झापाका मेडिकल व्यवसायी एकजना हुनुहुन्छ नि, लोन लिखा, उहाँलाई सोध्नुपर्छ गणतन्त्र नेपालमा कसले ल्याइदिएको हो र कसले अहिले खाँदैछ, भनिदिनुहोस् न एकपल्ट, हामी सुन्छौँ।
प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ, त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो।
दाजु पनि साह्रै मिठो कुरा गर्नुभयो, कस्तो राम्रो। अनि लोन लिखा हाम्रो दाजुले कस्तो राम्रो कुरा गर्नुभयो। लौ नै, उहाँलाई त कम्ती राम्रो मान्छे हुनुहुन्छ, राजा पनि कहिलेकाहीँ ल्याउनु पो हुन्छ त। अस्ति नै राजा ल्याउनु भएको थियो उहाँ काठमाडौँमा, अहिले खै उता तर दुबईको राजा ल्याउनु भएको थियो, सुनको लौरो लिएर आउनु भएको थियो दुबईको राजा भनेर निकै चर्चा थियो क्या। हे कहाँसम्म सत्य थाहा छैन, लोनलीका दाजु होइन। अनि त्यो यो के भन्छ कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्देशन दियो, अब के भन्छ, बत्तीहरू पनि जडान गरिदिएको छ प्रधानमन्त्रीको निर्देशनले, तर जनता र जनताहरू चाहिँ खुसी छैनन्। हेमराज थापा सर पनि कराउँदै हुनुहुन्छ। माननीय पर्यटन मन्त्री सुदान किराँती पनि खुब रिसाउनु भएको थियो हिजो। उहाँले जोरदारका साथ सदनमा आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो। ओ my God, कस्तो राम्रो लाग्यो मलाई त भित्रैदेखि। उहाँलाई त लाल सलाम भन्छु, फेरि लाल सलाम। कस्तो
देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको हेर गाउँले हो। मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे।
हो हो हो,
सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छेले सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो। सभामुख, ओम्नी, यति, टेराम, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय।
क्या बर्बाद बनाएछ नि त, गर्नै नहुने हो। ए साह्रै राम्रो कुरा गर्नुभएको थियो। यता हेर्दैछन् मलाई, के हेरेको? उहाँ हाम्रो दाजु साह्रै राम्रो कुरा गर्नुभएको थियो हिजो। हाम्रो सुदन किराँती सर हुनुहुन्छ, उहाँ कस्तो राम्रो, धेरै बेजोर जोरदारका साथ आफ्नो कुरा राख्नुहुन्छ, कसले होइन भन्छ। उहाँलाई फेरि लाल सलाम भन्नु। बस्ने मान्छेहरूलाई उज्यालो बत्ती दिएको, उज्यालो बनाएको होइन, लोड सेडिङ मुक्त नेपाल बनाएको होइन। तपाईँहरूले बिर्सिनु भयो होला, केपीले त्यो कुरो बिर्सिसक्यो। अब उहाँले त मुद्दा हाल्ने के के हाल्ने कुरा गर्दै हुनुहुन्थ्यो हिजो, तर ठिक छ। अब यस्तै हो भने सरकार त अब 84मा त म पो चलाउँछु, राई सरकारले पो चलाउँछ। 84मा त सरकार त राई सरकारले चलाउँछ। 84मा कसरी चलाउँछ भने राई सरकारले सरकार कसरी चलाउँछ भने देउवा सेन्टिफ्ल्याट हुन्छ, प्रचण्ड सेन्टिफ्ल्याट हुन्छ, यता माकुनेले माधव कुमार नेपालले वडा अध्यक्ष जित्दैन। अनि के भन्छ उता केपी ओली पनि एउटा दुईटा किडनी खराब भएको ठेगान छैन। त्यसपछि कसले चलाउँछ सरकार? राई सरकार हुन्छ 84मा। कसैले आश नगरे भयो, नयाँ पनि दारीवाल झारीवाल केही नआए हुन्छ, सिर्फ राई सरकारले चलाउँछ 84मा। यस्ता भ्रष्टाचारी भ्रष्टाचारी सब ठेगान लगाइदिन्छ, एकाएक ठेगान लगाइदिन्छ। के नपत्याएको गफ गरे जस्तो लाग्छ, हेर्दैन राई सरकारले कसरी चलाउँदो रहेछ। तपाईँहरूले मलाई के सोच्नु भयो? राई सरकार हो, राई सरकार। हवस् त, मेरो च्यानललाई क्लिक्क सब्सक्राइब गरेर जानुहोस् है, नबिर्सिकन सब्सक्राइब गर्नु ल मेरो दाजु दिदीहरू है। सब्सक्राइब गरेर तपाईँले केही हुँदैन, सब्सक्राइब लाइक गरिदिनुहोस्। तपाईँले भन्न मन लागेको कुरा पनि भनेर जानुहोस् है। के के कसो गर्नुहुन्छ होइन, लाइक त गर्नु न, सब्सक्राइब नगरे पनि होइन।